संकायसँग सम्बन्धित गजब प्रकारका शब्दहरू छन्। जस्तै अब हामी एजुकेसन भन्छौँ होइन, आर्ट्स, कमर्स, म्यानेजमेन्ट, ह्युमेनिटी, यस्तै गरी बिए, बिएड, ब्याचलर यस्ता शब्दहरू छन्। यी अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली रूप के रहेछ त? सम्पूर्णमा हार्दिक स्वागत छ। म दिपदर्शनको। आज पनि यस खाेजअनुवाद युट्युब च्यानलमा विभिन्न अङ्ग्रेजी शब्दहरूलाई नेपालीमा के भनिदो रहेछ भनेर मैले समेट्ने प्रयास गरिरहेछु। कृपया च्यानलमा नवीन हुनुहुन्छ भने र च्यानल रुचिकर लागेमा हजुरले सदस्यता ग्रहण गर्न सक्नुहुन्छ, अन्य सामाजिक सञ्जालमा पनि वितरण गर्न सक्नुहुनेछ। जस्तै अब हामी के भनिदो रहेछ त, जस्तै हामी एजुकेसन, आर्ट्स होइन, म्यानेजमेन्ट, ह्युमेनिटी यस्ता विभिन्न फ्याकल्टीहरू, यस्ता भनौँ न संकायसँग सम्बन्धित शब्दहरू प्रयोग गर्छौँ। जस्तै एजुकेसन भन्छौँ, यसलाई शिक्षा भनेर भनिन्छ। ब्याचलर भन्छौँ नि, ब्याचलर भनेको स्नातक भनेर भनिन्छ। आर्ट्स भन्छौँ, आर्ट्सलाई कला भनेर भनिन्छ, कला संकाय। कमर्स भन्छौँ नि, कमर्स पनि अङ्ग्रेजी हो, यसलाई वाणिज्य भनेर भनिन्छ। म्यानेजमेन्टलाई व्यवस्थापन संकाय। ह्युमेनिटी भन्छौँ, यसलाई मानविकी भनेर भनिन्छ। बिएलाई स्नातक कला भनेर भनिन्छ। बिएड भन्छौँ, स्नातक शिक्षा भनेर भनिन्छ। यस्तै गरी पोलिटिकल साइन्स भन्छौँ, यसलाई राजनीति विज्ञान भनेर भनिन्छ। यस्ता थप जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका निम्ति हजुरले खाेजअनुवाद युट्युब च्यानलमा सदस्यता ग्रहण गर्न सक्नुहुनेछ, जसले गर्दा आगामी समयमा पनि विभिन्न विधासँग सम्बन्धित शब्दहरू समेट्ने प्रयास म गरिरहनेछु।